ओके फ्रेन्ड्स, आजको यस भिडियो अन्तर्गतमा रहेर हामी युट्युबको थम्बनेल कसरी बनाउने भनेर तपाईलाई ए टु जेड देखाउन गइरहेको छु र तपाईले सजिलो तरिकाले एकदम साधारण भाषामा र फुल एचडी थम्बनेल चाहिँ बनाउन म सिकाउने छु र यो तपाईले आफ्नै एन्ड्रोइड मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। यो कुनै पनि सफ्टवेयर पेबल छैन, एकदम फ्रीमा छ र सजिलै बनाउन सक्नुहुनेछ। सर्वप्रथम तपाईलाई थम्बनेल भन्ने कुरा थाहा छैन भने तपाईले युट्युब म ओपन गर्न गइरहेको छु र यहाँ तपाईले पहिलोपल्ट यहाँनिर हेर्न सक्नुहुनेछ। यो तपाईले यहाँनिर यो सबैलाई यसैलाई भन्छ थम्बनेल। यहाँनिर तपाईले आकर्षित थम्बनेलहरू देख्न सक्नुहुन्छ। यस्तै आकर्षित बनाउनका लागि यस भिडियोसँग जोडिरहनुहोला। र थम्बनेल बनाउनको लागि चाहिँ सबैभन्दा पहिला म मोबाइल एप्लिकेसन पिक्सेल ल्याब यसलाई युज गर्न गइरहेको छु र यहाँबाट तपाईलाई म सिकाउन गइरहेको छु कि थम्बनेल कसरी बनाउन सकिन्छ, ए टु जेड प्रोसेस देखाउन गइरहेको छु। यदि तपाईलाई भिडियो मनपर्छ भने धेरैभन्दा धेरै लाइक गरिदिनु होला र धेरैभन्दा धेरै सेयर गरेर साथीभाइलाई पनि सेयर गर्न नबिर्सिनु होला है त। र यदि तपाईलाई यो भिडियो मनपर्छ भने लाइक गरिदिनु होला र धेरैभन्दा धेरै आफ्नो साथीभाइ तथा आफन्तजनलाई पनि सेयर गर्नुहोला। र आजसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने त्यो चाहिँ काम गर्न नबिर्सिनु होला, जुन चाहिँ यो रेड कलरको सब्सक्राइबको बटनलाई सब्सक्राइब गरेर यो बेल घन्टीलाई प्रेस गरेर अलको अप्सनलाई सेलेक्ट गर्न चाहिँ नबिर्सिनु होला है त। ओके, तपाईले यो प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ, इन्स्टल गर्नुपर्ने हुन्छ। मेरो अलरेडी इन्स्टल भएको कारणले म यसलाई ओपन गर्दैछु र पहिलो इन्टरफेस खुलेर आउँछ। सिम्पली म तपाईलाई एकदम साधारण सर्ट एन्ड स्विट भाषामा भन्छु र यो पिक्सेल ल्याबको धेरैभन्दा धेरै फिचरहरू छ। यो फिचरको धेरै चर्चा नगरिकन, किनभने यो एकदम युजफुल छ। योभन्दा मैले अगाडि पनि यसको केही फिचरहरूको भिडियो बनाएको छु र यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने फेरि ए टु जेड एउटा एउटा टुलको बारेमा चर्चा गर्नेछौँ। अहिलेको केसमा चाहिँ म युट्युबको थम्बनेल मात्रै आकर्षित र एचडी सजिलो तरिकाले छिटो मिठो राम्रो कसरी बनाउने भन्ने हाम्रो टपिक रहेको छ। त्यसैले गर्दाखेरि सबैभन्दा राइटको टपमा 3 डट यसलाई क्लिक गरिदिने र हाम्रो यहाँनिर साइजिङ इमेज साइजलाई क्लिक गरिदिने र कस्टम यसलाई यहाँ क्लिक गरिदिने र यहाँ तपाईँले चाहे अनुसारको कस्टम गर्न सक्नुहुनेछ है। आफैले पनि स्क्वायर तपाईँले राख्न सक्नुहुनेछ, लम्बाइ चौडाइ उचाइ चारै भागमा आफूले चाहे अनुसारको स्क्वायर तपाईँले फिट गर्न सक्नुहुनेछ। यदि तपाईँलाई डाइरेक्ट युट्युबको लागि चाहिएको थम्बनेल हो भने चाहिँ तपाईँले युट्युब थम्बनेल ओके यसलाई एकपल्ट क्लिक गरिदिने र यसको वाइड चाहिँ 1280 र हाइट 720 रहनेछ। ओके गरिदिन्छु र यो साइजमा आइहाल्छ अटोमेटिक हैन। अब तपाईले यो कलर ट्याक्स भर्नु पर्यो भने यो न्यू टाइप गर्न सक्नुहुनेछ। अहिलेको केसमा म टाइप चाहिँ गर्न चाहिनँ र यसलाई डिलिट गर्नु पर्यो भने यसलाई सिम्पली गर्ने, यो माथि टपमा डिलिटको बटनलाई एकचोटि गरिदिने, ओके गरिदिने है। अब यसलाई तपाईँले ब्याकग्राउन्ड चेन्ज गर्नु पर्यो भने यहाँ जाने, कलरमा जाने र यहाँबाट तपाईँले कुनै पनि कलर जस्तै black, okay, white, red, purple, pink आफ्नो चाहे अनुसारले। अब यहाँनिर कुनै पनि इमेजहरू तपाईँले लोड गर्नु पर्यो, राख्नु पर्यो भने चाहिँ सिधै माथि टपमा जाने, प्लसको आइकनमा जाने र यहाँनिर यहाँ पनि तपाईँले 5वटा फिचर छ, ए 6वटा फिचर छ यहाँ चाहे अनुसारको। अहिले भने म सिधै ग्यालरीबाट एउटा पिकलाई लिन चाहन्छु। ओके, र यस र तपाईँलाई मोबाइलको एउटा कुनै पनि मोबाइलको चाहिँ थम्बनेलमा राख्नु छ भने मोबाइल कभर सहित ओके, म यसलाई चाहिँ यो मोबाइलको स्क्रिनसट गरेर राखेको, म यसैलाई राख्न चाहन्छु थम्बनेलमा। र यहाँनिर तानेर तपाईँले यहाँ साइजिङ अनुसारको ठ्याक्कै सेट गर्ने, सानो पनि बनाउन सक्नुहुन्छ, यहाँबाट सानो, यहाँबाट लेफ्ट एन्ड राइट एक्सटेन्ड गर्न सक्नुहुनेछ। ओके, र त्यति भइसकेपछि म फेरि यसलाई मोबाइलको फ्रेम पनि ल्याउन चाहन्छु। ओके, यो मोबाइलको फ्रेमलाई पनि मैले राखिसकेँ र यो फ्रेमलाई चाहिँ तपाईँले अहिले भर्खर स्क्रिनसट गरेर सेट गर्नुभएको मोबाइलको स्क्रिनसँग यहाँनिर एक्सटेन्ड गर्ने, मिलाउने, एडजस्ट गर्ने हो। अब यहाँ अलिकति यताबाट पनि एक्सटेन्ड गर्न सकियो र लगभग लगभग तकरिबन यतिको मिलेको छ है। यो चाहिँ तपाईँको मोबाइलको स्क्रिनलाई सर्ट गरेर यहाँनिर मोबाइलको फ्रेम बनाएर मोबाइललाई क्याच गरिरहेको जस्तो इमेज एउटा बनाइयो होइन। अरू पनि हामीले यहाँबाट लोड गर्न सकिन्छ। जस्तै म यहाँबाट एउटा यो चाहिँ डी सेवा नेपाल भारत पैसा पठाउने भएको कारणले गर्दा, India to Nepal money transfer गर्ने भएको कारणले गर्दा नेपाल भारतको झन्डा यहाँ राखिदिन्छु। यदि तपाईँ आजसम्म हाम्रो भिडियोमा यो च्यानलमा इन्डिया टु नेपाल मनी कसरी ट्रान्सफर गर्ने ए टु जेड प्रोसेसहरू हेर्नु भएको छैन, यदि तपाईँलाई थाहा छैन भने भिडियो धेरै अपलोड भइसकेको छ यो च्यानलमा, त्यहाँ गएर तपाईँले इन्डियाबाट चाहिँ नेपालमा रिचार्ज कसरी गर्ने, मोबाइल रिचार्ज, टिभी रिचार्ज, खानेपानी बिल, बिजुली बिल र मेन कुरा पैसा तपाईँले इन्डियादेखि भारतदेखि नेपालमा पैसा पठाउन पनि सक्नुहुनेछ। ए टु जेड तपाईँले कारबाही गर्न सक्नुहुनेछ। त्यो हेर्नको लागि हाम्रो यहाँनिर भिडियो चेक गर्न सक्नुहुनेछ। अहिले भने म त्यसलाई बादमा चर्चा गर्दै म अहिले भने चाहिँ यो तपाईँलाई एचडी थम्बनेल कसरी बनाउन सकिन्छ भनेर म देखाउन गइरहेको छु। र हाम्रो यो भयो। अब यहाँबाट कुनै पनि ट्याक्स भर्नु पऱ्यो भने प्लसमा जाने, ट्याक्सलाई क्लिक गरिदिने। अब यहाँबाट India to Nepal, okay money transfer इक्जाम्पलको लागि है। अब यहाँबाट सेट यहाँनिर राखिदियो होइन। अब यो ए को आइकनलाई क्लिक गर्ने र यता जाने। यिनीहरू धेरै फिचर छ तपाईँले यहाँनिर। अब यहाँबाट हामीले फन्ट पनि चेन्ज गर्न सकिन्छ, जस्तै यो फन्टमा राखिदिउँ है। अब यसलाई हामी कलर पनि चेन्ज गर्न, बोल्ड पनि बनाउन सकिन्छ। यहाँबाट अलिक ठुलो लेटरमा राखिदिउँ। ओके, अब यसलाई यहाँबाट कलर हामीले चेन्ज गर्न सकिन्छ, जस्तै यहाँ कालोमा छ, सेतो पनि राख्न सकियो, रातो राख्न सकियो होइन। ए यो रातो राखिदिएर अब यहाँ हामीले यहाँबाट आउटलाइन पनि दिन सकिन्छ यसरी होइन। र यसलाई सेभ गर्नको लागि टपमा जाने, सेभ टु सेभ एस इमेजमा जाने। अब यहाँबाट तपाईँले यहाँ आफ्नो साइज अनुसार, यहाँबाट क्वालिटी अनुसार फर्मेट PNG JPG choose गर्न सक्नुहुनेछ। अहिले भने म जेपिजीमै छोडिदिन्छु र यहाँबाट तपाईँले क्वालिटी पनि चुज गर्न सक्नुहुन्छ, अटोमा पनि राख्न सक्नुहुन्छ। ओके, यो चाहिँ यहाँ यतिमा बन्नेछ र सेभ टु ग्यालरी यसलाई क्लिक गरिदिनु पर्नेछ र यो बनिसक्यो। र यो चाहिँ हाम्रो युट्युबको थम्बनेल भयो। र युट्युबको थम्बनेल तपाईँले चेन्ज पनि गरेर देखाउनेछु। र त्यसको लागि तपाईँले सिम्पली सजिलो तरिकाले छिटो जानको लागि वाइटी स्टुडियोमा जाने र भिडियोजमा जाने है। अब मैले यो यहाँ राखिसकेको छु। फेरि यसलाई कुनै पनि एउटा भिडियोलाई क्लिक गरिदिने, जुन भिडियोलाई तपाईँले थम्बनेल चेन्ज गर्न चाहनुभएको छ, र पेनको आइकनलाई टच गरिदिने र यहाँबाट फेरि एकचोटि पेनको आइकनलाई टच गरिदिने र यहाँ मध्ये तिनवटा मध्ये अप्सन छ, कुनै पनि राख्न सक्नुहुन्छ। र चेन्ज गरेर ओके चेन्ज जाने। यहाँ ग्यालरीमा तपाईँको अहिले भर्खरै मात्र बनाएको थम्बनेल चाहिँ ग्यालरीमा गएर सेभ हुनेछ र त्यसैले तपाईँले पिक गरेर सेभ गरिदिनु पर्नेछ। यसरी तपाईँले सजिलोसँग इजी तरिकाले तपाईँको चेन्ज हुनेछ थम्बनेल है। अहिलेको केसमा म गर्न चाहदिनँ किनभने मेरो अलरेडी यो थम्बनेल लागिसकेको छ। ओके, यो चाहिँ बिगिनर भर्खरै मात्र युट्युब क्षेत्रमा आउँदै हुने हाम्रो भ्युवरहरूको लागि थियो यो भिडियो चाहिँ। र यो भिडियो यो थम्बनेल बनाउन जान्नुभयो या त पिक्सल ल्याब युज गर्नु जान्नुभयो भने धेरै कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ। त्यहाँबाट धेरै नै क्रिएटिभिटीहरू, पिक्चर इमेजहरू क्रिएसन गर्न सक्नुहुनेछ। हस्त साथीहरू, यो सानो र युजफुल भिडियो थियो। यदि तपाईँलाई कस्तो लाग्यो, यदि मन पऱ्यो भने लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त, ताकि यस्तै यस्तै युजफुल भिडियोहरू म आगामी दिनमा पनि ल्याउँदै जानेछु। आजलाई यति नै, हस्त नमस्ते।